बुढिगंगा नगरपालिकाको तर्फबाट यो संस्थाका लागि 1,47,777 रुपियाँ यहाँ दिने पालिकाको तर्फबाट प्रदान गर्ने घोषणा गर्दै यहाँ अस्ति विद्यालयको टिम हामी कहाँ पनि गएको थियो, सबै ठाउँ गयो। म विद्यालय परिवार लगायत यहाँको व्यवस्थापन समिति सबैलाई, यहाँको समुदायलाई धेरै धेरै धन्यवाद दिन्छु। यसका लागि तपाईँहरूले सबै ठाउँ पुग्नु भएको छ, सबै ठाउँबाट एक खालको आफ्नो तर्फबाट प्रण पनि भएको छ र यसलाई अगाडि बढाउनका निमित्त हामीले हाम्रो पालिकाबाट गर्ने सहयोग पनि गर्छौँ, व्यक्तिगत रूपमा पनि सहयोग गर्छु। मैले अस्ति एउटा कार्यक्रममा उपप्रमुखज्यू हामी सँगै एउटा कार्यक्रममा थियौँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको एउटा सहसचिव त्यहाँ आउनु भएको थियो, उहाँसँग हामीले यो विषय उठायौँ। हाम्रो बाजुरा जिल्लामा अहिलेसम्म पनि हामीले संस्थागत रूपमा अनाथालय हामीले स्थापना गर्न सकेका छैनौँ। एक ठाउँमा त्यो निजी तौरबाट सुरु गरेको छ, हामी विद्यालयबाट सुरु गर्छौँ भनेपछि त्यहाँ पनि सहयोग गर्ने ठाउँहरू हुँदा रहेछन्। त्यसका लागि तपाईँहरू प्रस्तावका रूपमा अगाडि आउनुहोला, हामीले सहयोग गर्ने गर्छु भनेर एक खालको प्रतिबद्धता जनाउनु भएको छ। त्यहाँ मैले मेरो व्यक्तिगत तर्फबाट म जहाँ जुन संस्था छौँ त्यो संस्थागत तर्फबाट पनि लाग्ने प्रतिबद्धता पनि जनाउँछु र यो जुन अनाथ बालबालिकाका लागि हामी एउटा संस्था नै खडा गरेर अगाडि बढ्छु भनेर जमर्को गरेको छ विद्यालय परिवारले, त्यसलाई पुनः धन्यवाद दिँदै मेरो व्यक्तिगत तर्फबाट मैले 11,111 रुपियाँ मैले व्यक्तिगत रूपमा सहयोग गर्ने पनि तपाईँहरूलाई प्रतिबद्धता जनाउँछौँ र हामीलाई यहाँ बोलाउनु भयो, आफ्ना भावनाहरू राख्ने एउटा अवसर।